उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारको दबावपछि बक्यौता नउठाइकनै उद्योगमा बिजुलीको लाइन जोड्ने प्राधिकरणको निर्णय। 6.5 अर्ब रुपैयाँ बक्यौता अन्यलमा कुलमान घिसिङलाई पुनः 6 बुँदे स्पष्टीकरण।
अस्वाभाविक रूपमा हवाई भाडा वृद्धि हुँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा 30-35 हजार रुपियाँमा पाइने हवाई टिकटलाई अहिले 1 लाख रुपियाँसम्म तिर्नुपर्ने अवस्था।
असोजको मनसुनजन्य विपदबाट क्षति भएका किसानको बिचल्ली, क्षतिको पूर्ण विवरण अझै सङ्कलन हुन सकेन। बिना झन्झट क्षतिपूर्ति र राहत उपलब्ध गराउन राष्ट्रिय किसान आयोगको ध्यानाकर्षण।
कुनै पनि किसिमको किसानलाई झन्झटमा नपारेर शीघ्र तपाईँको चाहिँ क्षतिपूर्ति र राहत पुनर्स्थापनाको कार्यलाई अगाडि बढाउन हाम्रो विनम्र अनुरोध छ।
चीनको जुहाईमा व्यायाम गरिरहेका मानिसको भिडमा एकजना व्यक्तिले कार गुडाउँदा 35 जनाको ज्यान गयो, 43 जना घाइते।
र 19 वर्ष मुनिको महिला विश्वकप छनौटमा नेपालले कुवेतलाई 165 रनले हरायो। 19 वर्ष मुनिको पुरुष एसिया कप खेल्दै नेपाली टोलीले भोलिदेखि कर्नाटकको टोलीसँग 5 खेलको श्रृङ्खला खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोठे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेका तर बक्यौता नतिरेका उद्योगमा काटिएको लाइन जोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको दबावमा नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले बक्यौता नतिरे पनि उद्योगको लाइन जोड्ने निर्णय गरेको हो। आज मन्त्रीले बोलाएको बोर्ड बैठक कोरम नपुगेपछि 3 पटकसम्म स्थगित भएको थियो, तर अन्तिम पटक उहाँले कोरम पुर्याएपछि लाइन जोड्ने निर्णय गराउनु भएको हो। पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले यही कार्तिकको 8 गते 34वटा उद्योगको लाइन काटिदिएको थियो। 6वटा उद्योगले किस्ता बुझाउन थालेपछि लाइन जोडिएको छ। अझै 28वटाको लाइन जोड्न बाँकी रहेकोमा अब 28वटा उद्योगको लाइन जोडिने भएको हो। विद्युत नियमन आयोगले पनि कार्तिकको 14 गते विद्युत प्राधिकरणलाई पत्र पठाएर पहिलो किस्ताको बक्यौता नतिरेसम्म लाइन नजोड्न निर्देशन दिएको थियो। प्राधिकरणले 56 किस्तामा रकम बुझाउन सक्ने गरी लचक व्यवस्था ल्याएको छ। केही उद्योगले किस्ताबन्दीमा रकम बुझाउन थालिसकेका छन्। 6 वर्षदेखिको विवाद समाधानतर्फ गइरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री खड्काको दबावपछि प्राधिकरण लाइन जोड्न बाध्य भएको हो। विद्युत प्राधिकरणले बक्यौताको किस्ता तिर्न नथालेसम्म लाइन नजोड्ने अडान लिएको थियो, तर सरकारले बक्यौता उठ्ने कुनै ग्यारेन्टी नगरिकन लाइन जोड्न निर्देशन दिएकोले राज्यले उठाउनु पर्ने झन्डै 6.5 अर्ब रुपियाँ बक्यौता अन्यलमा परेको छ। सरकारले लाल आयोगको प्रतिवेदन अनुसार टीओडी मिटरको आधारमा बक्यौता उठाउने निर्णय गरेको छ, तर प्राधिकरणले भने टीओडी मिटर बाध्यकारी नभएको बताउँदै आएको छ। अस्ति बेलुका बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले उद्योगमा बिजुलीको लाइन काटिँदा उत्पादन ठप्प भएर माग र आपूर्तिको श्रृङ्खला नै बन्द हुने र बेरोजगारी बढ्ने भन्दै तत्कालै लाइन जोड्ने निर्णय गरेको हो। लोड सेडिङको बेला पनि छुट्टै फिडरबाट 20 देखि 24 घण्टासम्म विद्युत लिएका उद्योग व्यवसायीबाट लिइने थप शुल्क अर्थात् ट्रङ्क र डेडिकेटेडको बक्यौताबारे 6 वर्षदेखि विवाद हुँदै आएको छ। विद्युत प्राधिकरणले शुल्क उठाउने निर्णयको विरोध गर्दै केही उद्योग अदालत गएकोमा अदालतले पनि प्राधिकरणकै पक्षमा आदेश दिएको छ। यसैबीच सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः 6 बुँदे स्पष्टीकरण सोधेको खुलेको छ। यसअघि गएको असोज 14 गते 15 बुँदे स्पष्टीकरण सोधेको सरकारले यही कार्तिकको 13 गते घिसिङलाई पुनः 6 बुँदे स्पष्टीकरण सोधेको हो। कार्तिकको 15 गतेदेखिको तिहार बिदा र छठ बिदाका कारण 6 बुँदे स्पष्टीकरण बुझाउने आज अन्तिम दिन हो। यसअघि सोधिएको स्पष्टीकरण किन समयमा नबुझाएको, ट्रङ्क र डेडिकेटेड लाइन बापतको महसुल उठाउने विषय कहाँ पुग्यो, प्राधिकरणले मन्त्रालयसँग समन्वय नगरी किन काम गरेको, चिलिमे त्रिशुली प्रसारणको लाइन किन तोकिएकै समयमा पूरा नगरेको लगायतका विषयमा स्पष्टीकरण सोधिएको मन्त्रालयले जनाएको छ। विशेष गरी उद्योगको लाइन काटेको विषयमा मन्त्रालय असन्तुष्ट रहेको स्पष्टीकरणमा देखिन्छ। प्रधानमन्त्री र ऊर्जा मन्त्री जसरी पनि कुलमान घिसिङलाई हटाउने लक्ष्यमा रहेकोले पटक पटक स्पष्टीकरण सोधिएको ऊर्जा मन्त्रालयका एकजना अधिकृतले उज्यालोलाई बताएका छन्। ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग बापतको महसुल उठाएरै छाड्ने लक्ष्यमा रहेका घिसिङ विरुद्ध प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काले पटक पटक सार्वजनिक समारोहबाटै आक्रोश पोख्दै आउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले रूपन्देही पुर्याएको छ। आज बिहान पोखराबाट हवाई जहाज मार्फत प्रहरीले लामिछानेलाई भैरवा पुर्याएको हो। सहकारी ठगी सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानमा रहेका लामिछानेलाई भैरवा ल्याएको रूपन्देही प्रहरीले जनाएको छ। लामिछानेलाई भैरवा पुर्याउँदा विमानस्थल बाहिर ठूलो संख्यामा समर्थक र सहकारी पीडित जम्मा भएका थिए। सम्भावित झडप रोक्न ठूलो संख्यामा प्रहरी पनि परिचालन भएका थिए। लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा 26 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई रूपन्देहीको सुप्रिम सहकारीको रकम पनि अपचलन गरेको आरोप लागेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख 36 हजार रुपियाँ गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको संसदीय छानबिन समितिले उल्लेख गरेको छ। लामिछानेलाई यही कार्तिकको 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याएको प्रहरीले अदालतबाट चौथो पटक पनि म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। यसैबीच ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे कारागार चलान भएका छन्। आज काठमाडौँको सानो भड्याङबाट पक्राउ परेका मनाङ्गेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अदालतमा उपस्थित गराएपछि फैसला कार्यान्वयनका लागि दिल्ली बजार कारागार चलान गरेको हो। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्नेछ। मनाङ्गेलाई सर्वोच्च अदालतले गएको कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो।
भागभण्डा मिलाउनको लागि बागमती प्रदेश सरकारले मन्त्रालय फुटाएर 14वटा पुर्याएको छ। बागमती प्रदेश सरकारको आज बसेको मन्त्री परिषदको बैठकले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिनुभएको छ। सरकारले बिना विभागीय मन्त्री रहेका मधु श्रेष्ठलाई जिम्मेवारी तोक्नको लागि मन्त्रालय विभाजन गरेको हो। बागमती प्रदेशमा अब नयाँ मन्त्रालयको रूपमा सहकारी तथा गरिबी नियन्त्रण मन्त्रालय बनेको छ। 2074 सालमा 7वटा मन्त्रालयबाट प्रदेश सरकारको कार्यकाल सुरु भएकोमा विभिन्न दल नेतृत्वका सरकारले मन्त्रालय फुटाउँदै अहिले 14वटा पुर्याएका हुन्।
अस्वाभाविक रूपमा हवाई भाडा वृद्धि हुँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका लागि 10 घण्टा बन्द गरेर उडान कटौती भएको मौकामा हवाई भाडा वृद्धि गर्दा वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र भण्डारीले अस्वाभाविक रूपमा वृद्धि भएको हवाई भाडा सरकारले तत्काल नियन्त्रण गरी पुरानै भाडा दर कायम गराउन माग गर्नुभएको छ। अध्यक्ष भण्डारीले कार्टेलिङ गरेर 300% हवाई भाडा वृद्धि भएको दावी गर्नुभयो। सामान्य समयमा 30 देखि 35 हजार रुपियाँमा पाइने हवाई टिकट अहिले 1 लाख रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान कटौती हुँदा टिकट नपाउने समस्या भोगिरहेका श्रमिक भाडा महँगीका कारण थप बिचल्लीमा परेका उहाँको भनाइ छ। अध्यक्ष भण्डारीले नेपालबाट दैनिक 1200 देखि 1500 र बिदामा आएर फर्कने 500 गरी दैनिक 2000 जना विदेश जाने गरेको बताउनुभयो। अहिले नेपालमा पर्यटन आगमन हुने सिजन भए पनि टिकट अभावका कारण पर्यटक पनि नेपाल आउन पाएका छैनन्। उहाँले हवाई भाडा वृद्धि र टिकट नपाएपछि तेस्रो देशबाट मानिसहरू विदेश जाने खतरा बढेको बताउनुभयो।
यसैबीच कतार एयरवेजले आजदेखि दोहाबाट भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक उडान थालेको छ। कतारले दोहा भैरहवा काठमाडौँ रुटमा उडान गर्ने अनुमति पाएको छ। दोहाबाट आएको जहाज दिउँसो भैरहवामा अवतरण गरेको छ। 32 जना यात्रु लिएर आएको जहाजले भैरहवामा एकजना यात्रु झारेर बाँकी यात्रुलाई काठमाडौँ ल्याएको छ र काठमाडौँबाट यो जहाज फेरि दोहा जाँदैछ। भैरहवामा उडान गर्ने कतार एयरवेज पाँचौं कम्पनी हो। यसअघि नेपाल एयरलाइन्स, फ्लाइ दुबई, जजिरा र थाई एयर एसियाले भैरहवाबाट उडान थालिसकेका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
City एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारको दबावपछि बक्यौता नउठाइकनै उद्योगमा बिजुलीको लाइन जोड्ने प्राधिकरणको निर्णय, 6.5 अर्ब रुपियाँ बक्यौता अन्यलमा कुलमान घिसिङलाई पुनः 6 बुँदे स्पष्टीकरण, अस्वाभाविक रूपमा हवाई भाडा वृद्धि हुँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
1.5 महिना अघिको वर्षाजन्य विपदबाट भएको क्षतिको अहिलेसम्म पूर्ण विवरण सङ्कलन हुन सकेको छैन। कतिपयले आफन्त गुमाएका छन्, त्यस्तै घरबास, अन्नपात, पशुधन गुमाएका पीडितको बिचल्ली नै भएको छ। कृषि क्षेत्रमा मात्रै 6 अर्ब रुपियाँभन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान गरियो। यो प्रारम्भिक क्षतिको अनुमान बाहेक अहिलेसम्म सरकारले किसानलाई राहत, क्षतिपूर्ति र कृषि कर्ममा पुनर्स्थापित गर्न ठोस पहल गर्न नसकेको गुनासो छ। किसानको गुनासा सुन्ने र जिम्मेवार निकायलाई दबाब दिने मुख्य निकाय राष्ट्रिय किसान आयोग हो। किसानलाई बेलैमा राहत र क्षतिपूर्तिको व्यवस्था गर्न के पहल हुँदैछ भनेर साथी मदन पौड्यालले राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटीलाई सोध्नु भएको छ।
तत्कालै नेपाल सरकारलाई ध्यान आकर्षण गरायौँ र हामीले करिब 29वटा बुँदामा पुनर्स्थापना, राहत र बिमा समेत तपाईँको चाहिँ भरिपूरण गर्न र भुक्तानी गर्न र तत्कालै तपाईँको चाहिँ राहतका प्याकेजहरू ल्याएर सम्बोधन गर्न भनेर हामीले चाहिँ बुझायौँ। ती सारा सबै गुनासाहरूलाई सम्बोधन गर्न भनेर हामीले चाहिँ बारम्बार हाम्रो तर्फबाट सिफारिस गर्ने काम गरेका छौँ।
विपत्ति भोगेका किसानहरूले 1.5 महिना बिताइसकेका छन्, तर कृषि क्षेत्रमा जुन क्षति भोग्नु परेको छ त्यसको राहत र पुनर्स्थापनाका कामहरू सुरु हुन सकेका छैनन्। यहाँ कमजोरी कहाँ रह्यो?
पहिलो कुरा त सरकारको तर्फबाट छिटोभन्दा छिटो राहत उपलब्ध हुनुपर्ने हो, त्यो चाहिँ काम भएको छैन। यसको चाहिँ क्षतिको एकिन विवरण नै नआइसकेको स्थिति। जस्तै डिजास्टर आएको बेलामा हामीले चाहिँ क्षतिपूर्ति पाउँछौँ भनेर चाहिँ बिमासँग पनि जोडिएका किसानहरू पनि हुनुहुन्छ। बिमाले पनि भुक्तान नगरेको कुराहरू पनि आइराखेको छ। यो बिमा प्राधिकरण लगायत बिमा कम्पनीहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। बिमा गरेका कृषकहरूको बिमा पनि तत्कालै भुक्तान गरिनुपर्छ। कृषिमा लगानी दशक पनि घोषणा गरिएको छ, जसले लगानी गर्नुभएको छ ठुलो मात्रामा क्षति भोग्नु परेको अवस्था छ। यसलाई तपाईँको चाहिँ राज्यले प्राथमिकतामा राख्नुपर्छ। अहिलेको मात्रै राहतको कुरा होइन, आजभन्दा 2 वर्ष अगाडि गएको धानमा जो ठुलो करिब त्यतिखेर पनि 13 अर्बको आएको थियो माग क्षतिपूर्तिको, त्यसमा 2 अर्ब मात्रै सरकारले दियो र बाँकी 11 अर्ब त्यतिखेर पनि अहिलेसम्म दिन सकेको स्थिति छैन। र अहिलेको सन्दर्भमा किसानले लगाएको बाली मात्रै नष्ट गरेको छैन, उसको घर बास गोठदेखि लिएर उसका पशु चौपायाहरूमा पनि ठुलो झन्झनको क्षति पुगेको छ। यो सम्पूर्ण क्षतिपूर्तिको र एउटा प्याकेजै घोषणा गर्न भनेर हामीले भनेका छौँ। हामीले चाहिँ ध्यान आकर्षण गराउने हो र हाम्रो तर्फबाट ध्यान आकर्षण गर्ने र नियमित त्यसलाई चाहिँ फलोअप गर्ने काम जारी छ।
किसानलाई राहत प्याकेज र क्षतिको परिपूरणमा सरकार, मातहतका जिम्मेवार निकायबाट चाहिँ के कस्तो पहल गरिनुपर्छ?
एउटै मात्रै सरकार छैन, हामी कहाँ सङ्घीयता आएपछि 3 प्रकारका सरकारहरू छन् र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनै तहका सरकारले पहल कदमी लिएर छिटोभन्दा छिटो तपाईँको अब चिसो मौसम पनि आउँदैछ, तपाईँको धान नष्ट भएको छ पुरै, यी सबै कुराको तपाईँको चाहिँ प्याकेजमै छिटोभन्दा छिटो तपाईँको चाहिँ तिनै तहका सरकारले र सम्बन्धित सरकारवालाले पहल कदमी लिनुपर्छ। फेरि पनि हामीले चाहिँ हाम्रो तर्फबाट कुनै पनि किसिमको किसानलाई झन्झटमा नपारेर शीघ्र तपाईँको चाहिँ क्षतिपूर्ति र राहत पुनर्स्थापनाको कार्यलाई अगाडि बढाउन हाम्रो विनम्र अनुरोध छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटी। किसानका कुरापछि अब शेयर बजारको खबर। लगातार 2 दिन बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.24 अङ्कले घटेर 2748.96 बिन्दुमा झरेको छ। आज गुडविल फाइनेन्स कम्पनीको सेयर 9% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन गुराँस लघुवित्त, मेन्सियाम हाइड्रोपावर, बेस्ट फाइनेन्स र एनएलजी इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। आज कारोबार रकम पनि घटेको छ। आज 312वटा कम्पनीका 1 करोड 67 लाख किता सेयर 7 अर्ब 85 करोड रुपियाँमा किनबेच भएका छन्।
चिसो बढ्न थालेको छ। गर्मी सकिएर जाडो बढिरहेकाले यो बेला विभिन्न किसिमका स्वास्थ्य समस्या देखिने उच्च सम्भावना हुन्छ। यो समयमा श्वास प्रश्वास सम्बन्धी बढी समस्या देखिन्छ। पछिल्लो समय अझ बढी पेट सम्बन्धी समस्या पनि देखिएको छ। अहिले दिउँसो पारिलो घाम लागिरहेको छ भने रातिमा मात्रै चिसो भइरहेको छ। यस्तो बेला बालबालिका र ज्येष्ठ नागरिक झनै समस्यामा पर्न सक्छन्। अहिले के कस्ता स्वास्थ्य समस्या देखिन थालेका छन् भनेर साथी विकास चापागाईले जनस्वास्थ्यविद डाक्टर केदार बराललाई सोध्नु भएको छ।
श्वास प्रश्वासको पनि त्योभन्दा पनि मुख्य कुरा चाहिँ पेट सम्बन्धी झाडा पखाला, टाइफाइड, जन्डिस, किनभने दिउँसो भयङ्कर घाम पनि लागिरहेछ, राति मात्रै चिसो हुँदै गएको हो। पानी जमेको ठाउँमा हुने मच्छरबाट आउने रोगहरू, डेङ्गेको ठुलो प्रकोप छ, मलेरिया पनि हुन सक्छ ठाउँ ठाउँमा, किनभने यति बेला चाहिँ त्यसको सङ्ख्या बढ्ने वातावरण बन्यो। हप्ता 10 दिनमै एउटा समुदायमा चाहिँ फैलिने, त्यस्ता त्यस्ता समुदायहरूमा फैलिने रूप लिन सक्छ। त्यो बाहेक अब नियमित जाडो मौसममा हुने मुख्य रोग चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित हो। उमेर समूह एकदमै सानो बच्चा र अलिकति पाको उमेर, यो दुईटामा चाहिँ विशेष रूपमा श्वास प्रश्वासको समस्या बढ्ने सम्भावना बढ्छ।
अब यी तपाईँले भनेका जस्ता स्वास्थ्यका समस्यामा कस्ता खालका लक्षणहरू देखिन सक्छन्?
जसलाई अरू बेला पनि अलिकति श्वास प्रश्वासको समस्या छ भने एकदम होस गर्नुपर्छ। खोकी लाग्ने, त्यस पछाडि गएर त्यो यदि त्यसमा त्यो जीवाणु चाहिँ सङ्क्रमण भयो भने चाहिँ खकार पहेँलो आउने, बाक्लो खकार आउने हुन्छ। त्यस्तो भयो भने चाहिँ तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ। ज्वरो आयो भने त झन् तुरुन्तै सम्पर्क गर्नुपर्ने हुन्छ। बच्चाहरूमा विशेष ध्यान दिनुपर्छ। सानो बच्चाहरूमा पनि खोकीबाट सुरुवात हुन्छ, ज्वरो आउँछ, ज्वरो नआइकन पनि निमोनियाहरू हुनसक्छ कि। दुध खाने बच्चाले दुध खान छोड्यो भने उपचार गराउनु पर्ने खतराको चिन्ह हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
रोग लागिहाल्यो अथवा सङ्क्रमित भइहाल्यो भने यसका घरेलु उपचार चाहिँ के हुन सक्छन्?
पहिलो कुरा चाहिँ आफ्नो शरीरमा पानीको कमी हुन दिनु भएन, प्रशस्तै तातो कुरा खानु पर्यो। तातो कुराले चाहिँ सन्चो हुन्छ। अनि अब हाम्रा परम्परागत कुराहरू चाहिँ जस्तो ठुलो मान्छेले चाहिँ अदुवा पानी, बेसार पानी अनि जिरा पानी उमालेर खाने ऊ गर्ने हुन्छ। त्यसले अलिकति घाँटीलाई सजिलो पनि बनाउँछ, त्यसले फाइदा पनि गर्छ एक हदसम्म। अनि घाँटी साँटी दुखेको छ भने नुन पानीले, मनतातो पानीले कुल्ला गर्ने। विशेष गरेर वृद्ध वृद्धा, दीर्घरोगी र सानो बच्चालाई खोकी लाग्यो, श्वास प्रश्वासमा अलिकति कठिनाइ भयो भने चाहिँ घरायसी उपचार त्यो गरिरहने, तर स्वास्थ्य संस्थामा पनि जानु पर्यो।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर केदार बराल। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आइएमई गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। थाहा नभएको रोगका कारण हुम्लाको गाउँ गाउँमा पशु चौपाया मर्न थालेका छन्। केही दिनदेखि डाँडा फया, थाया, जबुका लगायत ठाउँमा थाहा नभएको रोगले पशु चौपाया मर्न थालेका हुन्। डाँडा फया गाउँका स्थानीय बासिन्दा मन्दिर सिंहका अनुसार 81 गाई गोरु लगायतका पशुले घाँस खान छोड्ने, मुखबाट रियाल निकाल्ने र पिसाबाट रगत बगेर मर्ने गरेका छन्। जुमा, झोपा, खसीमा पनि यो रोग देखा परेको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख कृष्ण रोकाले औषधिसहित पशु प्राविधिकहरूलाई गाउँठाउँमा पठाइसकिएको र प्राविधिकले पशु चौपायाको रोगबारे बुझिसकेपछि मात्र भन्न सकिने बताउनुभयो।
बागमती प्रदेश सरकारले समस्याग्रस्त घोषणा गरेको सिभिल सहकारीका 1600 जना पीडितले झण्डै 7 अर्ब रुपियाँ बचत फिर्ताको माग गरेका छन्। बागमती प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सिभिल सहकारी पीडितको लागि माग दाबीको निवेदन दिन जारी गरेको 35 दिने सूचना को म्याद हिजो सकिएको थियो। सिभिल सहकारीलाई बागमती प्रदेश सरकारले सहकारी ऐनअनुसार गएको वर्षको भदौ 21 गते समस्याग्रस्त घोषणा गरेको थियो।
पर्साको वीरगञ्ज महानगरपालिकाले एकैपटक 10,000 जनाभन्दा धेरै छात्रालाई आत्मरक्षाका लागि तालिम दिने भएको छ। महानगरभित्रका कक्षा 6 देखि 12 सम्मका छात्रालाई आत्मरक्षा तालिम दिन लागेको महानगरपालिकाका मेयर राजेश मान सिंहले जानकारी दिनुभयो। भोलि सुरु हुने प्रशिक्षण कार्यक्रममा वीरगञ्जका सामुदायिक र निजी विद्यालय क्याम्पस गरी 10,000 जनाभन्दा धेरै छात्राको सहभागिता रहने मेयर सिंहले बताउनुभयो। एकसाथ 10,000 जनाभन्दा धेरै छात्रालाई आत्मरक्षा तालिम दिएर विश्व कीर्तिमानसहित गिनिज बुकमा महानगरको नाम लेखाउने तयारी समेत भएको मेयर सिंहको भनाइ छ।
ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरामा भक्तजनले अब डिजिटल माध्यमबाट भेटी चढाउन मिल्ने भएको छ। लक्ष्मी सनराइज ब्याङ्क ताप्लेजुङसँगको सहकार्यमा पाथिभरा क्षेत्र विकास समितिले पाथिभरा पुग्ने भक्तजनले डिजिटल माध्यमबाट भेटी चढाउन सक्ने व्यवस्था गर्न लागेको हो।
चीनको गन्जाओमा हुने अन्तर्राष्ट्रिय सिस्मे फेयरमा नेपालका मझौला उद्योगी व्यवसायीहरूको सहभागिता रहने भएको छ। साना तथा मझौला व्यवसाय महासंघका सदस्यहरू अन्तर्राष्ट्रिय सिस्मे फेयरमा सहभागी जनाउन चीन प्रस्थान गरेका हुन्। मेलामा नेपालले 32वटा स्टल राख्ने साना तथा मझौला व्यवसाय महासंघकी अध्यक्ष इनो पौडेलले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। चीनको जुहाईमा व्यायाम गरिरहेका मानिसहरूको भिडमा एकजना व्यक्तिले कार गुडाउँदा 35 जनाको ज्यान गएको छ। यो घटनामा 43 जना घाइते भएका छन्। जुहाई स्पोर्ट्स सेन्टरमा प्रवेश गरेर व्यायाम गरिरहेका मानिसको भिडमा 62 वर्षका एकजना चालकले कार गुडाउँदा दुखद घटना भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले उनलाई पक्राउ गरेको छ। उनी गम्भीर घाइते भएर बोल्न नसकेका कारण प्रहरीले थप बयान लिन सकेको छैन। उनको सम्बन्ध विच्छेद भएको र सम्पत्तिको बाँडफाँडको लामो समयदेखि विवाद रहेको खुलेको छ। प्रत्यक्षदर्शीका अनुसार घटना हुँदा कम्तीमा सयौं मानिस नियमित पैदल यात्रा र व्यायामको लागि स्टेडियममा भेला भएका थिए।
अरब र इस्लामिक देशहरूले इजरायलले मध्यपूर्वमा गरिरहेको आक्रमण तत्काल रोक्न माग गरेका छन्। साउदी अरबको रियादमा सम्पन्न अरब र इस्लामिक देशहरूको आपतकालीन शिखर सम्मेलनले गाजा र लेबनानमा इजरायलको आक्रमणको निन्दा गर्दै आक्रमण तत्काल रोक्न माग गरेका बीबीसी हिन्दीले जनाएको छ। सम्मेलनमा सहभागीहरूले गाजा र लेबनानमा इजरायलले नरसंहार गरेको बताएका छन्। सम्मेलनले प्यालेस्टाइनलाई पूर्ण रूपमा स्वतन्त्र राज्यको मान्यता दिन संयुक्त राष्ट्रसङ्घसँग माग पनि गरेको छ। सम्मेलनमा संयुक्त अरब इमिरेट्स युएई सहित Iraq, Syria, Egypt, Jordan, Qatar, Pakistan लगायत देशका सरकार र राष्ट्र प्रमुखहरू समेत गरी 50 जनाभन्दा धेरै नेताहरूको सहभागिता रहेको थियो। उनीहरूले मध्यपूर्वमा शान्ति स्थापनाका लागि पहल गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गरेका छन्। गएको आइतबार कतारले इजरायल र हमासबीच निर्वाह गर्दै आएको मध्यस्थताको भूमिकाबाट अलग भएको घोषणा गरेको थियो। त्यही दिन प्यालेस्टाइनी विद्रोही समूह हमासले अरब र इस्लामिक देशहरूको गठबन्धन बनाउन अपिल गरेको थियो। लगत्तै भएको अरब र इस्लामिक देशहरूको आपतकालीन शिखर सम्मेलनलाई अर्थपूर्ण रूपमा हेरिएको बीबीसी हिन्दीले उल्लेख गरेको छ।
उत्तर कोरियाले रुससँग गरेको सुरक्षा सम्झौता अनुमोदन गरेको छ। यो सम्झौताले शीत युद्धदेखि सहयोगी रहेका दुई समाजवादी देशबीच महिनौंदेखिको सैन्य सम्बन्धलाई औपचारिकता दिएको हो। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको सम्झौतालाई रुसी सांसदहरूले अघिल्लो हप्ता नै सर्वसम्मतिले मतदान गरिसकेका छन्। सम्झौता अनुमोदन अघि नै यही सम्झौताका आधारमा उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसको सहयोगको लागि हजारौं सैनिक पठाइसकेको पश्चिमा देशले दावी गरेका छन्। उत्तर कोरियाली सैनिकलाई रुसी पोसाकमा कुर्सक नजिकैको सीमामा जम्मा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल खबर। कप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपालले आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा कुवेतलाई 165 रनले हराएको छ। नेपालले दिएको 214 रनको लक्ष्य पछ्याएको कुवेत 13 ओभरमा 48 रनमा अल आउट भयो। कुवेतकी कप्तान जिफा जिलानीले सबैभन्दा धेरै 36 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले 5 विकेट लिइन्। यस्तै रचना चौधरी र सिमाना केसीले 2-2 विकेट लिए। यसअघि युएईको सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 213 रन बनाएको थियो। नेपालकै कप्तान पूजा महतोले कीर्तिमानी शतक बनाइन्। 57 बलमा शतक बनाएकी पूजा 69 बलमा 130 रन जोड्दै not out रहिन्। पूजा 19 वर्ष मुनिको महिला टोलीका लागि अन्तर्राष्ट्रिय शतक बनाउने पहिलो खेलाडी बनिन्। यस्तै सोनी पाखरिनले not out 42 run बनाइन्। कुवेतकी जिफा जिलानी र राइलिन मारिया डी सुजाले 1-1 विकेट लिए। प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको थियो। नेपाल तेस्रो खेलमा भने युएईसँग 13 रनले पराजित भएको थियो। नेपालले चौथो खेलमा थाइल्यान्डलाई 106 रनले हराएको थियो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। प्रत्येक टोलीले एकअर्कासँग दुई दुईवटा खेल खेल्नेछन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ।
र एसिसी 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेट खेल्ने नेपाली टोलीले भारत कर्नाटकको 19 वर्ष मुनिको टोलीसँग 5 खेलको श्रृङ्खला खेल्ने भएको छ। नेपाली युवा टोलीले एसिया कप अघिको अन्तिम तयारी स्वरूप मुलपानी मैदानमा 50 ओभरको अभ्यास खेल खेल्न लागेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाल र कर्नाटक युवा टोलीबीचको पहिलो खेल भोलि हुनेछ। दोस्रो खेल आउँदो शुक्रबार, तेस्रो खेल मङ्सिरको 2 गते, चौथो खेल मङ्सिरको 4 गते र पाँचौं तथा अन्तिम खेल मङ्सिरको 6 गते हुनेछ। यो अभ्यास खेलपछि नेपाली युवा टोली एसिया कपको लागि युएई जानेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सरकारको दबावपछि बक्यौता नउठाइकनै उद्योगमा बिजुलीको लाइन जोड्ने प्राधिकरणको निर्णय। 6.5 अर्ब रुपैयाँ बक्यौता अन्यलमा कुलमान घिसिङलाई पुनः 6 बुँदे स्पष्टीकरण।
अस्वाभाविक रूपमा हवाई भाडा वृद्धि हुँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा। 30 देखि 35 हजार रुपियाँमा पाइने हवाई टिकटलाई अहिले 1 लाख रुपियाँसम्म तिर्नुपर्ने अवस्था।
असोजको मनसुनजन्य विपदबाट क्षति भएका किसानको बिचल्ली, क्षतिको पूर्ण विवरण अझै सङ्कलन हुन सकेन। बिना झन्झट क्षतिपूर्ति र राहत उपलब्ध गराउन राष्ट्रिय किसान आयोगको ध्यानाकर्षण।
चीनको जुहाईमा व्यायाम गरिरहेका मानिसको भिडमा एकजना व्यक्तिले कार गुडाउँदा 35 जनाको ज्यान गयो, 43 जना घाइते।
र 19 वर्ष मुनिको महिला विश्वकप छनौटमा नेपालले कुवेतलाई 165 रनले हरायो। 19 वर्ष मुनिको पुरुष एसिया कप खेल्ने नेपाली टोलीले भोलिदेखि कर्नाटकको टोलीसँग 5 खेलको श्रृङ्खला खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।